बिरामी हुन्थ्यो कि।
है।
रेडी हो यो चाहिँ।
निल्न त पाइन्छ नि।
निल्न त पाउँछ।
अहिले पनि तपाईँको यहाँ हामीले नराम्रो सोचेर भित्र छिर्सकेपछि त्यो बाहिर आउनु सक्दैन, अरू सबै आउनु सक्छ, त्यो सोचेको आउनै सक्दैन, त्यहीँ अड्किन्छ त्यहीँ।
त्यस्तो सक्ने हो।
यहाँभित्र छिर्नुपर्छ।
त्यहाँबाट फेरि।
ल यहाँबाट यो चाहिँ भिड छ, हजुरहरू अब आउनु सक्नुहुन्छ कि हुन्न?
उही।
डर लाग्दैन यहाँ त, के डर लाग्ने यति भिड।
यहाँबाट चाहिँ भित्र बिस्तारै आउनु न,
सकिहाल्यो नि त।
अब
खोइ त नि हाम्रो सर।
क्यामेरा लिनु पछाडि
यहाँ त अनि क्यामेरा म्यान त जान सक्दिनँ।
हजुर।
हामी चाहिँ यतिखेर यो कैलाश गाउँपालिका नम्बर 2 को जुन
बिस्तारै आउनु न, बिस्तारै।
कुन भन्दै ए गुफा यहीँ
शिवलिङ्ग भएको गुफामा छिर्ने कोसिसमा छौँ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, म जुम गरेर देखाउँदैछु।
जानुपर्ने ठाउँ पनि
बाटो निकै गाह्रो छ।
यहाँ बाटो यसो घुमेर जाने ठाउँमा जाने ठाउँ होइन।
यहाँनिर तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, भर्खरै बनेको रोड छ, एकदमै भिड बाटो छ।
यहाँको चाहिँ
बिस्तारै लाग्नु होला साथी हो।
यस्तो ढुङ्गाहरू अब त्यही माथि माथि अड्केर बसिरहेको छ। यहाँ मेन पार्वतीको टाउको यही हो।
ए, यो पार्वतीको टाउको। हामीले यहाँको स्थानीय समाजसेवी युवा साथीले यहाँको बारेमा जानकारी दिँदै हुनुहुन्छ।
यो शिव पार्वतीको चाहिँ यो टाउको हो। अनि आउनु न आउनु,
हामी भित्र छिर्दैछौँ है गाइस।
शिवजी चाहिँ यहाँ बसेर चाहिँ पुरै भाङ धतुरो खाएर रमाइलो गर्ने ठाउँ यो।
यो
हजुर यहाँभित्र, यहाँनिर यहाँ
यो है।
हामी एकैछिन यो बत्ती
भाङ धतुरो खाने ठाउँ। अनि यहाँ चाहिँ तपाईँको शिवको टाउको यो लट्ठ शिवको यही हो। यो शिव मुनि पार्वती माथि,
ए यो चाहिँ ए
शिव चाहिँ मुनि यहाँ फेरि।
यो शिवजीको टाउको।
हजुर यो शिवजीको टाउको लट्ठ।
ए
खोइ कता छिर्नु तपाईँहरू है?
यता अझ यता आउनु।
अनि के अरे शिवजी भनेपछि है टाउको शिवजीको।
हजुर अनि यता आउनु सर।
यताबाट छिर्ने
यहाँबाट पलबाट छिर्नु। शिवको लिङ्ग यहीँ आइपुग्यो, शिवको लिङ्गमै आइपुग्यो।
निकै गाह्रो छ। हामी
शिवको लिङ्गलाई दर्शन गर्नु पर्यो। अब के गर्ने?
भित्रै आउनु न।
लाइट बाल्नु
शिवको लिङ्ग यहाँ हुनुहुन्छ। यता आउनु। यहाँ अब ऊ पनि ए हुन्छ हुन्छ।
एकैछिन यो समय दिनु त, समाएर खिचिदिनु होला।
शिवको लिङ्ग यही हो। यता अलि राम्रोसँग बालिदिनु। यहाँ शिवको लिङ्गलाई चाहिँ ट्याक्कै शिवको लिङ्ग यही हो।
जय शिवाजी।
मैले शिवलिङ्गलाई दर्शन गरेँ।
ओ
हजुर
भाइ यसलाई समय दिनु त।
यताबाट जानलाई अलिक गाह्रो हुन्छ, आउनलाई फेरि सजिलो छ नि।
डम्बारू त्रिशूल।
यता देखाउनु त शिवजीलाई यसो दर्शन गरेँ होइन,
खै
हजुर शिवको लिङ्ग त्यही हो। सेम टु सेम छ नि, हेर्नु न।
सेम टु सेम हो अनि।
शिवको लिङ्ग अनि
यहाँ पानी पनि तप्प तप्प झर्दैछ हेर्नु न। शिवलिङ्ग होइन,
लिङ्गमै झरिरहेको छ त्यही।
खाइदिनुहोस् त
लिङ्गमै झरिरहेको छ।
एकदमै।
अनि हाम्रो यहाँको चाहिँ यो चाहिँ तपाईँको मादल, यसले चाहिँ मादल भन्थ्यो पहिला, अब फुडाएको रहेछ। ए मादल,
तपाईँले अब सुन्नुहुन्छ यहाँ
कसले बजाएर देखाएको थिएँ लुक्दै हो कि कता
मैले
मादल चाहिँ यो
यतापट्टि चाहिँ
फुडाएको भएर यहाँ फुडायो कि यति फुडाएको रहेछ, फुड्यो रहेछ, नभए दामी बज्थ्यो।
निकै।
ए शिवलिङ्ग।
हजुर शिवलिङ्ग यहीँ।
म आफै पनि कैलाशको भएर पनि पहिलोचोटि यहाँ आएँ। एकचोटि फेरि हामी शिवलिङ्ग देखाउँछौँ। यो मानव निर्मित होइन, यो आफै उत्पत्ति भएको। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
अनि पार्वतीको चाहिँ ऊ चाहिँ तपाईँले हजुरहरूले देख्नु भएको छैन, यहाँ म देखाइदिन्छु। आउनु न यता हेर्नु, यता यहाँ पार्वतीको ऊ चाहिँ यहाँ आए।
ए ए
यो चाहिँ फेरि अब नराम्रो भन्नु पऱ्यो। यहाँ यतै म ल्याउनु, म खिचिदिन्छु तपाईँको।
ए
यो सबै थोक छ त्यहाँ।
पार्वती यो चाहिँ ऊ है। अनि यहाँबाट चाहिँ यहाँ यस्तो भएर चाहिँ यहाँ मुनि चाहिँ यो चाहिँ पुरै यहाँ त्यो गरिदिए रहेछ कि झार्दै रहेछ होइन। यहाँ अब यहाँ हेर्नु होला, होइन होइन नराम्रो शब्द होइन कि उही अब यस्तै छ त यहाँ हजुरहरूले हेर्नु भएको छैन होइन।
त्यस्तो नराम्रो शब्द चाहिँ नभनौँ न। ठिक छ।
यहाँ हेर्नु
त्यताबाट बाटो छ र?
ठ्याक्कै छ त होइन।
ए
ल सर
ल म छिर्न सक्दैन होला।
छिर्दो सकिन्छ, आउनु न।
छिर्नुहुन्छ, मजाले छिर्नुहुन्छ।
ठिक छ, नछिर्ने होला।
निकै नै
यहाँबाट माथि जाने
अझै तल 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 जानुपर्ने होला नि त, तल पनि जाने होला नि।
अचम्मको ठाउँ छ यो।
खोइ सरहरू आउनु भएन नि त।
यो मादल
यहाँ तल छ नि अझै तल।
अझै तलै छ योभन्दा नि
तपाईँको त यहाँ 108 तलसम्म छ अरे, हामी त 4-5 तलसम्म गएको छ।
अझै मुनि छ।
यहाँबाट भित्र भित्र छिर्नुपर्छ, तल निस्किन्छ तल।
तलै जाने हो र?
खै तल जाने नजाने अब त्यो चाहिँ
हजुर
हामी फेरि आउँदा चाहिँ फर्केर यतैबाट आउने हो।
छिर्नु भने मान्छेले छिरेको छैन।
बलराम सर फर्किनु भयो? ल
आउनु न, सकिहाल्छ नि। तपाईँ आत्तिनु भयो के?
हात्ती
अड्किँदैन।
हजुर,
अड्किँदैन।
ए सर तपाईँ यार अड्किँदैन के?
अनि तपाईँको यो माथिको पनि ऊ दुधको मुन्डाहरू पनि तपाईँले खिच्नु भएको छैन?
तपाईँभन्दा कति मोटो मान्छे छिरेको छ। हजुर
दुधको मुन्डाहरू चाहिँ यिनीहरू हो यहाँ। यो दुधको शिव पार्वतीको चाहिँ यो दुधको मुन्डाहरू चाहिँ यो है।
दर्शन गर्नु न यार।
ए
ल्याउनु म खिचिदिन्छु, तपाईँले अलि टाढो भयो होइन।
त्यो चाहिँ पार्वतीको।
यो चाहिँ पार्वतीको दुधको मुन्डा। अब यो चाहिँ मादल होइन, यो मादल
ए मादल झर्लै साथी
शिवको लिङ्ग यही हो।
त्यो बनाउँदा बनाउँदै झारे हो कि पहिला पनि
हो रहेछ।
अब यो चाहिँ फेरि सेम टु सेमै क्या होइन, हेर्नु न यही
अनि सेम टु सेम अनि
प्रायःले पनि थाहा
पार्वती चाहिँ माथि कि यहाँ शिव चाहिँ यही हो। शिवको अब यहाँ अब शिव चाहिँ मुनि, पार्वती चाहिँ ठुलो रहेछ क्या, शिव पार्वती चाहिँ माथि।
कुनै बनावटी होइन कुन चाहिँ यो उसको साथीहरूले आएर यहाँ त्रिशुल पनि गाडी राखेको रहेछ कि।
डम्बारू छ
नचलाउ
तपाईँहरूले गर्नु भएको थियो।
यहाँ त होइन।
नचलाउ हिँड्ने
यो यसरी घुम्न आउने मान्छेहरूले
हामीले पनि गरेको छु यो खाता साता ओढाउने यताउति चाहिँ गरेको छु।
खाताहरू उठाउने। यहाँ त पैसाहरू त
हिँड्नु हिँड्नु
ल
यसरी कुहिएर
अब भयो नि त,
हस्, धन्यवाद।
बसिरहेको छ हेर्नु न। अब योभन्दा मुनि जानु नजाने होला होइन,
नजाने होला, नजाने होला होइन,
यहाँबाट चढ्न मिल्छ मिल्दैन?
मिल्छ
मिल्छ, सक्नुहुन्छ भने
म चढ्छु त ल।
सकिहाल्छ नि।
सक्न सकिन्छ।
झर्लै भाइ।
चप्पल रहेछ भाइ,
ओ श्याम
सकिन्छ भाइ?
सकिन्छ नि
सक्दैन भने नचढ है।
क्याम भयो?
यहाँ चिप्लो होला भाइ।
चिप्लो छ, चिप्लो छ भाइ, चिप्लो छ, नचढ।
सकिन्छ रहेछ भाइ। अनि छोड्नु
अब अझै भित्र जानुभएको भए तल अर्को अर्को पनि थियो।
महत्त्वपूर्ण भयो होइन यस्तो रमाइलो ठाउँभित्र।